दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजको तनहुँ संवाद अन्तर्गत यो बिहिबारको न्यायिक संवादमा हामीले समाजको मूल प्रवाहमा ल्याउनुपर्ने समुदाय र वर्गको तर्फबाट अतिथि चयन गर्ने गर्छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ सरिता कुमाल। उहाँ क्रियाशील महिला हुनुहुन्छ। उहाँसँग खास गरी कुमाल समुदायको बारेमा नै हामी कुराकानी गर्नेछौँ। सरिताजी, यहाँलाई स्वागत छ यस संवादमा।
नमस्कार, धन्यवाद सर हजुरलाई।
मैले अलिकति भने कुमाल समुदायको बसोबास चाहिँ टार र फाँटहरूमा छ, यो के कारणले हो, त्यो यहाँलाई के लाग्छ त्यो बताइदिनु न। सरी,
कुमाल समूहको बसाइ टार समूह टारमा किन भएको भन्दा फेरि टार बेसी फाँटमा किन भएको भन्दा उहाँहरूको मुख्य पेसा माटोको भाँडा थियो योभन्दा पहिला।
टार र बेसीहरू फाँटहरूमा
त्यो कारणले उहाँहरू अब डाँडा काँडामा बस्यो भने चाहिँ त्यहाँ ढुङ्गा माटो ढुङ्गाको हुन्छ, रातो माटो अलि बन्दैन नि त माटोको भाँडा। त्यो कारणले उहाँहरूलाई माटो निर्माण त्यो भाँडा निर्माण बनाउनको निम्ति के अरे टारमा बस्नुभएको जस्तो मलाई लाग्छ। किनकि
भन्दा के खालको कुरा बुझियो भन्दाखेरि टारमा बस्दाखेरि माटो उपलब्ध छ, राम्रो खोजे जस्तो माटो उपलब्ध हुन्छ। के भन्न सकिन्छ, यहाँले के भन्नुहुन्छ? कुमाल जातिलाई त निर्माण गर्ने जाति, एउटा प्राविधिक कालीगढ भन्नु पर्यो नि,
हजुर पहिलाको कुमालहरूलाई पहिलाको मान्छेहरूले इन्जिनियर, पुरानो इन्जिनियर पनि भनेर चिनिनु हुँदो रहेछ।
भाँडाको डिजाइन गर्नु पर्यो नि, इन्जिनियर हुने नि त।
हजुर, भाँडाको डिजाइन बनाउनु भयो र त्योभन्दा पहिलाको हुन्छ नि त्यो खाने भाँडाहरू नभएको कारणले उहाँहरूको त्यो दिमागलाई चाहिँ मान्नुपर्छ। किनकि मैले नि मान्छु उहाँहरूको दिमाग अब कस्तो ट्यालेन्ट दिमाग के है, अब त्यो भाँडा कहिले पनि कसैले नबनाएको त्यो सिपलाई सिकाइदिनु भयो कि सिप मतलब सजिलो बनाइदिनु भयो, अनि खाँचो पुरा गर्नुभयो, पाल्नुभयो।
समाजको खाँचो पुरा गर्नुभयो, आफ्नो परिवार पाल्नुभयो।
एकदम
यहाँले त्यो कुरा गरिरहँदा अहिले त गाउँतिर त त्यस्तो त देखिँदैन त, माटोको भाँडो बनाइन्छ,
बनाइदिएन सर। अहिले यो समयमा चाहिँ लोप हुँदै गएको छ त्यो। किन लोप भयो भन्दाखेरि चाहिँ त्यो अब धेरै वैज्ञानिकहरू हुनुभयो, सबैकै अब दिमाग धेरै ट्यालेन्ट भएर अब प्लास्टिकको गमला आइदियो फुल रोप्नको निम्ति, भाँडा आइदियो स्टिलको, अनि त्यो फुटेर टुटेर जाने त्यसलाई चाहिँ के धेरै हेर्नु भएन।
धेरै शिल्पकार हुनुभयो।
फुटेर जाने भन्दा त धेरै हाम्रो लागि त त्यो सदुपयोग गर्नको निम्ति अब त्यो प्लास्टिकको भाँडा भयो भने त्यो चाँडै फुट्दैन नि त, नफुट्नेको कारणले त्यो लोभिँदै गयो, त्यो बिक्री भएन। बिक्री नभएपछि के कारणले बनाउनु, समय मात्रै वेस्ट भयो नि त। त्यो कारणले माटोको भाँडा चाहिँ लोभिँदै गयो।
यो माटोको भाँडा लोप भयो। अब खास गरी कुमाल जातिसँग जग्गा जमिन टन्नै छ, पाखोबारी टन्नै छ
कुमाल जातिसँग पाखोबारी पहिला समय एकदम धेरै भएको, अनि पछिको समय उहाँहरूको कस्तो भयो भने हाम्रो बाहुन छेत्रीहरू धेरै हुनुहुन्छ नि त बसोबास, उहाँहरूको धेरै बुद्धि लगाउनु भयो र कुमारहरू धेरै सोझो मान्छे, एकदम सोझो, जे भन्यो त्यो कुरालाई चाहिँ हुन्छ नाइ नभन्ने के, त्यस्तो सोझो खालको भएको कारण
भन्दा उहाँहरूसँग पहिला प्रशस्त थियो, पछि साँगुरिँदै आयो भन्नुभयो।
सागुरिँदै आयो। कसरी आयो भन्दा उहाँहरू शिक्षित हुनु भएन, शिक्षित नभएको कारणले उहाँहरूले सन्तानहरू धेरै जन्माउनु भयो र उहाँहरूलाई पाल्नको निम्ति रकम भएन। रकम नभएको कारणले थोरै पैसा चामल दाल, मैले बुझेको अनुसार मेरो हजुरबा जिजुबाबाको पालामा चामल दालसँग पनि बाहुन छेत्री हुन्छ नि वर्ग जातिहरूले साट दिनुभयो के, त्यो साटेको कारणले अहिले जग्गा जमिन चाहिँ कम कम हुँदै आएको छ।
खेत कस्तो पाउनुहुन्छ नि तपाईँ दायाँ बायाँ? तपाईँको जन्म घर कहाँ हो?
मेरो जन्मघर लमजुङ हो। लमजुङमा मेरो दुई पिप्ले कुमार गाउँमा, सानो कुमार गाउँमा मेरो जन्म भएको। म त्यो ठाउँमा जन्मेको त्यही भएको कारणले मेरो हजुरबा हजुरआमा, मेरो मम्मी बाबा चाहिँ पहिला पुर्खौली जग्गा चाहिँ गोर्खा च्याङ्ली हो र मेरो त्यतातिर नखापेको कारणले त्यता जग्गा नफापेको र के अरे खेती किसान नहुने, च्याङ्लीमा चाहिँ एकदम खेत नभएको कारणले टार भएको कारणले मेरो हजुरबाले चाहिँ मेरो छोरीलाई दुःख पाई भनेर आफ्नै ठाउँमा लगेर एउटा ससुरालीमै गएर बसोबास गर्नुभएको मेरो बाबा मम्मी।
नफापेको के छ यो? यहाँले अन्यत्र पनि देख्नुहुन्छ, कुमाल जातिमा पढाइ लेखाइको कुरा केटाकेटी स्कुलबाट वञ्चित त छैनन् नि
यो समयमा चाहिँ छैनन् सर। यो समयमा चाहिँ बरु बाबा आमाले कम खाने धेरै शिक्षित हुनुभयो नि त अहिले त। यो समयमा देखावटी पनि एउटा झिगाको सङ्गत गऱ्यो भने झिगा त्यो हुन्छ नि त, उसमा गन्धमा जान्छ, मौरीको सङ्गत गऱ्यो भने चाहिँ फुलमा जान्छ भने जस्तै अब धेरै शिक्षित हुनुभयो, सबैजनाको शिक्षितको सङ्गत गर्दा गर्दा मैले पढाउन पर्ने चाहिँ, किनकि हामीले पनि पढेन र दुःख पाइरहेको छ नि त यो समय, त्यही कारणले पनि अहिले यो समयमा चाहिँ अशिक्षित विद्यार्थी मैले देखेको छैन सर।
भन्दा केटाकेटी स्कुल जाने केटाकेटी कोही पनि घरमा बस्दैन, त्यत्तिकै बस्दैन।
केटाकेटी बस्नुहुन्न।
अनि कुमाल जातिको अहिलेको कुरा गऱ्यो भने खेतहरू कतिको देख्नुहुन्छ यहाँ? यो मैले खास गरी चाहिँ अब कलेस्तीको कुरा गरेँ,
कलेस्तीमा चाहिँ खेतहरू कुमाल जातिहरूको धेरै छैन, पाखाबारी धेरै छ, खेत चाहिँ कमै अवस्थामा छ। तर यो
खास गरी आम्दानीको स्रोत के छ त?
कुमाल वैदेशिक रोजगारी, अब विदेश जानुहुन्छ, कति इन्डिया जानुहुन्छ र कति चाहिँ लाउरे हुनुभएको छ, कति चाहिँ अब खेती किसानी कममा देखिन्छ, खेती किसानीमा चाहिँ एकदम कम।
वैदेशिक रोजगारी। यहाँहरूको समय यहाँहरू आदिवासी जनजाति नै धेरै पुरानो पर्नुहुन्छ भन्ने लाग्छ हामीलाई।
हजुर
र पहिला माटोको भाँडा, त्यसपछि अर्को पेसा चाहिँ माछा मार्ने पनि भएको कुराहरू सुनिन्छ। यहाँले चाहिँ यो बताउनु कि त्यो कुमाल जातिमा खास गरी त्यो अब अहिले अन्य सिपहरू कस्तो छ? छत्री बुन्नेहरू, यस्तोको यस्तो यस्तो बुन्ने कामहरू कति, अरू सिप कस्तो छ?
हजुर। अहिले चाहिँ धेरै जसो मैले यो बर्खा समयमा चाहिँ माछा मारेको देख्छु। माछा खोलामा त्यो बाँसको ओछ्याएर माछा मार्नुहुन्छ एउटा, अनि एउटा जालले खोगा बनाएर त्यो सिब्रिन सिब्रिन होइन अर्को के हुन्छ कि त्यो माछा मार्ने त्यही ओछ्याएर बनाउनुहुन्छ, त्यसको नाम सिब्रिन होइन, त्यसको नाम चाहिँ मलाई अलिक कन्फ्युज भयो, किनभने त्यो मेरै श्रीमानले पनि हाम्रो विवाह नहुँदाखेरि आरीको आरी माछा लिएर आउनुहुन्थ्यो अरे।
खोर बनाएर, कुवा बनाएर
उहाँले माछा बेचेर नाता कसेर के त्यो हुन्छ नि डेलीमा नाता कसेर माछा बेचेको समय थियो। त्यो समय मैले मेरो खर्च टार्थेँ भन्नुहुन्छ कि है। अहिले चाहिँ त्यही मैले
खोला माछा पनि घटे,
माछा पनि घटेँ र अनि अब त्यो माछाले मात्रै पुगेन नि त।
हाम्रो ध्यान केन्द्रित अन्त पनि भयो, अरूले दायाँ बायाँ गरेर कमाउन थाले।
हजुर, अन्त कमाउनु थाल्यो।
अब यहाँले यो कुरा गरिरहँदा कुमाल जातिको चाडपर्वको कुरा गऱ्यो भने चाहिँ दसैँ तिहार मान्नुहुन्छ, त्यो हामीलाई थाहा छ।
हजुर,
खास गरी यहाँको आफ्नो समुदायको कुरा गऱ्यो भने कुन चाड चाहिँ सबभन्दा ठुलो चाड हो भनेर मान्छौँ हामी?
हामी कुमालहरूको सबैभन्दा ठुलो र महान एकदम राष्ट्रिय पर्व भनेर मनाइन्छ माघे सङ्क्रान्ति पर्वलाई चाहिँ एकदम राम्रोसँग भव्य र सभ्यको साथ सामुदायिक अब आफ्नो टोल छरछिमेकीदेखि लिएर जिल्लाकै
हाम्रो इतिहास यो, हाम्रो यो पहिचान यो भनेर त्यो कुराहरू चाहिँ त्यहाँ सुनाइन्छ, देखाइन्छ।
हजुर देखाइन्छ। राष्ट्रिय पर्व हाम्रो लोभिँदैछ, नलोभियोस्, अझै जगेर्ना गर्नको निम्ति भनेर मनाइएको हाम्रो राष्ट्रिय पर्व माघी पर्व हुन्छ।
लोप नहोस्
त्यसमा चाहिँ आफ्नो कला, आफ्नो वेशभूषा लगाएर पाउदुरे नाच लिएर गएर एकदम भव्यको साथ हामीले त्यो माघी पर्व मनाइन्छ।
भन्दा माघी पर्वमा खानपिनका कुराहरू माछा,
माघी माछा अनि सेलरोटी, सक्खरखण्ड अनि त्यसपछि मासको दानाबाट बनाएको फुरौला इत्यादि यस्तै।
सक्खरखण्ड,
अनि यसरी नै हाम्रो माघी पर्व चाहिँ टपरीमा दिन्छ। एकदम त्यो समयमा लोभिँदै गएको छ नि त टपरी अहिले, तर टपरी अनिवार्य रूपमा बनाउँछौँ हामीले र त्यो सक्खरखण्डा सबै मिसाएर के तिलको लड्डु सबै मिसाएर एकदम भव्यको साथ मनाइन्छ।
त्यस्तो चाडबाडहरू मनाउने सवालमा के हुन्छ, गाउँतिर कमजोर खालको मान्छे हुन्छ नि कोही, त्यो आम्दानी गर्न सक्ने, उहाँहरूलाई यहाँले कसरी सपोर्ट गर्नुहुन्छ?
उहाँहरूलाई हामीले यो समयसम्म चाहिँ त्यस्तो कमजोर मैले चाहिँ यो अब अहिलेको समयमा चाहिँ हामी
कोही बुढाबुढी हुन सक्ने कुरा, सन्तान नभएको हुनसक्छ, कोही अब बाबुआमा चाँडै बित्नु चाँडै गुमाएर बस्यो, केटाकेटी टोराटोरी हुन सक्छन्।
हजुर
त्यो आफ्नो समुदायको मान्छेको अप्ठ्यारो अभावमा यहाँहरू कति लाग्नुहुन्छ?
एकदमै लाग्छ। त्यो समयमा चाहिँ हामीले उहाँहरूलाई आफूले पकाएको खाना अब चाडमा हुन्छ नि त, एक्लै हुनुहुन्छ भने उहाँले पकाउन सक्नुहुन्न भने पकाएर राखिएको, अब आफूलाई पकाएर राखिएको खाना लगेर सहयोग गर्छौँ, दिन्छौँ, त्यसरी सहयोग गर्छौँ।
यी कुराहरू भनिरहँदा यहाँलाई राष्ट्रिय स्तरमा कुनै कुमालहरूको आम भेला भएको त्यस्तो याद छ?
राष्ट्रिय स्तरमा हजुर
राष्ट्रिय स्तरमा कि केन्द्रीय स्तरमा ल नेपालभरका कुमाल जातिहरूको भेला भनेको त्यस्तो याद छ यहाँलाई?
हजुर छ। योभन्दा गए साल माघे सङ्क्रान्तिमा हामी चाहिँ गोलाघाट एकदम पुरै गोलाघाट भनेको चितवनबाट नि अझै उता 1-2 घन्टा टाढा रहेछ, रिजर्भ गाडी लिएर गएको थियौँ र त्यो पुरै एरियाकै यो नेपाल सिङ्गो नेपालबाट प्रतिनिधित्व।
कहाँ हो गोलाघाट? सिङ्गो नेपालबाट प्रतिनिधित्व भएको थियो। त्यहाँ के के कुराहरू आए, पहिचानका कुराहरू आउँदाखेरि के कुरा आए? किनभने सुरुवाती अवस्थामा सभ्यताको सवाल, सुरुवाती सभ्यतामा त सबै मान्छे सभ्य थिए, सबै मान्छे बुझ्थे।
हजुर
त्यो जातिले भाँडा बनाउनु पनि त्यो सानोतिनो सिपको कुरा होइन, होइन?
हजुर।
अब यहाँलाई के लाग्छ, एकातिर चाहिँ अब हाम्रो परम्परागत पेसाबाट हात धोएर अर्को पेसामा जान पर्यो, अनि हाम्रो पुरानो पहिचान पनि गुमाउन भएन। यसलाई कुमाल जातिले के के काम गर्नुपर्छ?
कुमाल जातिले यसमा चाहिँ म सबैभन्दा सुरुमा त हाम्रो भाषा लोभिँदैछ, कुमाल जातिको पनि भाषा
तपाईँहरूको त्यहाँ यहाँ त्यो समुदायको भाषा छ कि छैन? यहाँहरू
छ, त्यो भाषालाई चाहिँ सकेसम्म छिटो यो भाषा हामीलाई चाहिँ एकदम जरुरत छ, यो भाषा ल्याइदिनु भन्न अनुरोध गर्न चाहन्छु यहीँबाट।
त्यो भाषाको माग गर्ने
एकदम भाषाको माग गरेको छु मैले योभन्दा पहिला उसमा पनि
कसरी जानुहुन्छ? वडामा गएर जानुहुन्छ कि पालिका कसरी जानुहुन्छ?
म यसको लागि एकदम राज्यलाई नै भन्न पनि तयार छु, किनकि मलाई भाषा हामीले जुन भाषा सिक्यो त्यही बच्चाले सिक्ने हो।
राज्यलाई भन्न पर्यो नि।
मेरो बाबा आमाले त्यो भाषा नसिकिदिएको कारणले, नबोलिदिएको कारणले आज हामीलाई कुमाल भाषा भन्ने पनि थाहा थिएन, किनकि म सानो गाउँमा जन्मिएको, त्यो कारणले मलाई यो भाषाको कति पनि थाहा थिएन। जब यो कलेजमा आएँ अलिअलि बुझेँ, अलि ठुलो भएँ, विवाह गरेपछि ठुलो भइयो नि त, जब सबैले के अब तराई भाषा तराई बोल्नुहुन्छ, बाहुन भाषा चाहिँ मैले थाहा छैन, तर के मगर भाषा गुरुङ भाषा बोलिरहँदाखेरि चाहिँ मलाई कुमाल भाषा पनि छ कि छैन होला यो भनेर अध्ययन गर्दाखेरि मैले कुमाल भाषा पनि पाएँ। यसलाई मैले फोकस गरिरहेको छु पाउनको निम्ति, यो हामी पनि सिक्छौँ भनेर।
अनि त्यो कुमाल जातिको भाषामा लेखिएका सामग्री के पढ्न पाउनु भएको छ? केही त्यस्तो शिलालेख देख्नु भएको छ कतै?
केही लेखेको त छैन, तर अलिअलि अहिले चाहिँ भाषा यो हाम्रो कुमालहरूको बसीबस चाहिँ धेरै पाल्पामा रहेछ। पाल्पाको दिदीबहिनी चेलीबेटीहरू यता विवाह गरेर आउनुभएको छ, यता खैरेनीटारतिर, त्यतातिर चाहिँ योभन्दा पहिला कुमाल भाषा बोल्नको लागि चाहिँ एउटा तालिम हुन्छ नि, त्यो शिक्षा नै लिनु भएको रहेछ। त्यो कुरा हामीलाई पनि जानकारी गरिदिनु भएको भए हामीलाई पनि एकदम खाँचो छ, त्यो सिक्नु छ, किनकि त्यो आफ्नो राष्ट्रिय पर्व त्यो भाषा हो नि त। आफ्नो भाषा कुमाल भाषा नै नजान्नु, गर्व गर्छु कुमाल हो भनेर त, तर भाषा नजान्दा कता कता कुमालको वेशभूषा नै होइन जस्तो लाग्छ, कुमालको छोरी हो जस्तो लाग्दैन कि मलाई त्यो समयमा। त्यही भएर त्यो नै माग गर्न चाहन्छु।
किन यहाँहरूले व्यास नगरपालिकामा किन माग गर्नुहुन्न, हाम्रो भाषाको संरक्षण गर्नु पर्यो, हाम्रो भाषाको प्रवर्धन गर्नु पर्यो भनेर? त्यसरी गतिलो आवाज आएको त थाहा छैन त हामीलाई त।
त्यही थाहा छैन, तर हामी कुमालहरू पछाडिनुकै कारण त्यो हामीले आवाज उठाउन नसकेर हो
त्यो भाषा कस्तो हुन्छ तपाईँको सरिताजी भने नबोलेपछि भाषा मर्यो,
मर्यो। त्यही भएर त्यो नबोली नलोभियोस्, लोप नहोस् भन्नकै कारणले मैले यो भाषा चाहिँ फेरि पनि माग गर्छु।
लोप नहोस्। तपाईँको जन्म घर अनि तपाईँको चाहिँ यो अहिलेको कर्म घर अनि तपाईँ यो पाल्पा चितवनतिर कता मधेसतिर गएको कुरा गर्नुभयो, यी ठाउँतिरका मान्छेहरूले यो भाषा कतिले बुझ्छन्, कतिले बोल्छन्?
यो भाषा चाहिँ पाल्पा जिल्लामा चाहिँ बच्चैदेखि बोल्नु हुँदो रहेछ, उहाँहरूलाई चाहिँ एकदम राम्रो छ, राम्रोसँग आउँछ उहाँहरूलाई। अन्तातिर चाहिँ अब धादिङतिर नि बोल्नुहुन्छ भनेको मात्रै सुनेछु मैले, चाहिँ कहीँ पनि कुमाल भाषा बोलेको चाहिँ अहिलेसम्म सुनेको छैन। तर पाल्पाको दिदीबहिनी यता खैरेनीटारमा विवाह भएर आउँदाखेरि त्यहाँ क्यु डाँडा भन्ने ठाउँमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा हामी सहभागी हुन सकिएन। त्यो समयमा चाहिँ कार्यक्रम चलाउने सञ्चालिका दिजूले नै उहाँ आफूले त्यही कुमाल भाषामै कार्यक्रम चलाउनु भएको थियो। एकदम खुसी, त्यो मैले त्यो युट्युबमा हेर्दाखेरि नै म एकदम खुसी भएको थिएँ कि त्यो समय म त्यहाँ उपस्थित हुन नहुँदा पनि म एकदम उपस्थित भएको जस्तो अनुभव कि, किनकि त्यहाँ कुमाल भाषा बोलिदिनु भयो नि त, कुमाल भाषामै कार्यक्रम सञ्चालन गर्नुभयो। त्यो अवसर मलाई पनि मिलोस्, मैले पनि त्यो गर्न सकु भन्ने इच्छा छ।
किन हामीले यो गरेनौँ सरिताजी? 70-75 घर छन् त्यो व्यास नौमा कलेस्टिया भन्नुभयो, किन हामीले त्यो भाषाका लागि चाहिँ किन हामीले त्यो भाषा जानेको शिक्षक साँझ बिहान पढाउन किन ल्याएनौँ? किनभने अहिले धेरै मान्छेहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो सभ्यता, आफ्नो मौलिकता जोगाउन, प्रवर्धन गर्न सबै टाठिएका छन्। किन हामीले त्यही पाल्पा गएर कुमाल जातिको भाषा सिकाउने शिक्षक किन नल्याउने?
किनभने हाम्रो
किन हामी त्यहाँ, हामी किन माझफाँटबाट के अरे एउटा साझा कोष बनाएर तपाईँहरू जस्तो मान्छे किन पाल्पा गएर त्यो भाषा नसिक्ने?
सिक्ने हो, तर यो समयभन्दा पहिला अब हाम्रो युथ आइकन जुन हामी जस्तो बुहारीहरू सबै बच्चाहरू हुनुहुन्थ्यो, सबै मेरो पनि बच्चा सानो हुँदाखेरि म बाहिर निस्किन पाएको थिइनँ त्यो समयमा, जब सँगसँगै बच्चा सानो, त्यो कारणले बाहिर निस्किन पाएको थिएन, त्यो कुराहरू सिक्न पाइएन। र अहिलेको समयमा चाहिँ अब हामीले गऱ्यौँ भने चाहिँ सकिन्छ र प्रयास पनि छ, जारी छ, सबैजनाको मन नमिलेर त्यो समयमा, किनभने धेरै व्यस्तता, खेती किसानमै ध्यान, अब घरमा बस्नेको र बाहिर जाने बाहिर जाने नै हुनुभयो, व्यस्त भएको कारणले यो भाषा चाहिँ अब यत्तिकै त हो ह्या भनेर हो, भोलि गरौँला, भोलिको दिन कहिले पनि आउँदैन, हामीले भोलि गरौँला भन्यौँ भने जीवनमा कहिले पनि अगाडि बढिँदैन। आज मैले गर्छु, गरेरै देखाउनुपर्छ भनेर जब हामी कसिन्छौँ नि त्यसपछि बल्ल अगाडि बढिन्छ। र म एउटाले मात्रै बोलेर पनि हुँदैन, हामी सिङ्गो समाजले ओके हुन्छ भन्नुभयो भने चाहिँ त्यो सबै कामहरू बन्नै नसक्ने असम्भव भन्ने कुरा मैले देखिनँ, सम्भव छ, तर हामी सबै सिङ्गो समाज मिल्नुपर्छ यसमा चाहिँ।
सिङ्गो समाज अब एउटै समुदाय त मिल्छ, किन हामीले चाहिँ त्यो अभियान सुरु नगर्ने?
कुमाल समुदाय हजुर
के हुन्छ एउटा कुरा हामी सचेत नागरिक, तपाईँ यस्तो क्रियाशील महिला हुनुहुन्छ, टाठो हुनुहुन्छ, किन चाहिँ हामीले यो कुरातिर चाहिँ अगाडि नजाने? हामीलाई राम्रो काम गर्न पैसाको कमी हुन्छ,
राम्रो काम गर्न यस्तो हो, पैसाको पनि कति बेला पैसाको कमी हुने भयो, कति बेला टाइमको कमी भइदिने भयो,
स्रोतको कमी हुन्छ। हामीले यो हाम्रो मौलिक पहिचान जोगाउनका लागि, हाम्रो सभ्यतालाई फेरि होइन नयाँ बनाउनका लागि हामी लागौँ र यति यति जुटाउँ भनेर चाहिँ कसियो भने त्यो असम्भव छ र?
असम्भव छैन
राम्रो कामलाई दुनियाँमा स्रोतको कमी हुँदैन भन्छन् नि।
हजुर, हुँदैन, तर मन मिल्नु, पाखुरा छ, जागर छ,
हामीसँग पाखुरा छ, हामीसँग जाँगर छ, हामीसँग बाँझो जग्गा पनि छ, तर हामीले चाह्यौँ भने त सक्छौँ नि।
सक्छ।
तपाईँ र तपाईँहरू जस्तो क्रियाशील महिलाहरू किन यो हाम्रो भाषा प्रवर्धनमा, कुमाल जातिको भाषा प्रवर्धन नलाग्ने?
यो मैले अघि पनि भनिसकेँ, किनभने हाम्रो मन नै नमिलेकै कारणले हो। एउटाले एउटा कुरा भनिदिनुहुन्छ, अर्कोले अर्को कुरा भनिदिनुहुन्छ, त्यही कारणले नै यो भाषा सिक्नको लागि चाहिँ कोसिस नगर्नुभएको, यहाँ सिकेर के हुन्छ र भन्नेतिर लाग्नुहुन्छ कतिपय साथीहरू। कतिपय साथीहरू चाहिँ हामी यत्तिकै ठिक छौँ भन्ने कुरा हुन्छ, तर मलाई चाहिँ एकदम यो भाषा सिक्न एकदम जरुरत छ, किनकि मदेखि अझै तल आउनु मेरो बच्चाहरूले सिक्न छन्, मेरो बच्चाको बच्चाले सिक्नुहुन्छ नि त भोलि, त्यो बच्चाले खोज्नुभयो भने एकदम समस्या आउन सक्छ, त्यो कारणले
हो, बल्ल तपाईँ कुरामा आउनुभयो। तपाईँलाई पछि, तपाईँ जस्तो मान्छेलाई, सचेत मान्छेलाई पछि जति उमेर जान्छ नि त्यति त्यति मैले यो काम गर्न पाइनँ, यो गर्न सकिनँ, गर्न पर्थ्यो भनेर त्यो कुराले त्यति त्यति लखेट्न सक्छ भोलि।
हजुर हजुर त्यही भएको कारणले मलाई मैले सिकिनँ ठिक छ, मैले सिक्छु, अब सिकेँ भने त मेरो बच्चाले पनि सिक्दै जान्छ र मेरो बच्चाले बोलेको कुरा मेरो बच्चाको बच्चाले सिक्नुहुन्छ नि त, पछि त्यो नलोभियोस्, कुमालहरूको पनि भाषा रहेछ नि, छुट्टै पहिचान रहेछ नि भन्ने होस् भनेर यो चाहन्छु म चाहिँ सर।
आज हामीले किन यसरी ल्यायौँ भने हामीले मिडियामा यसरी स्थान दिएका थिएनौँ। यही तनहुँ संवादमा नै 150-52 कति पुगिसकेको छ। हामीलाई लागेको थियो तिनवटा समुदाय, बोटे समुदाय, के अरे कुमाल समुदायलाई जरुरी ल्याउनुपर्छ भन्ने लागेर होइन आज चाहिँ यहाँलाई यहाँ निम्ता गरिएको। हामीले यो कसको के हो त कारण भन्दाखेरि हामीले आफ्नो कुरा, पुरानो कुरा खोतल्नु पर्यो, हाम्रा मौलिकताहरूलाई फेरि सबैका अगाडि देखिने गरी ल्याउनु पर्यो, हाम्रो मौलिक पहिचान अहिलेको पुस्तालाई बुझाउनु पर्यो, हाम्रा खानपिन यी हुन्, हाम्रा चाहिँ के अरे सांस्कृतिक गतिविधि यी हुन् भनेर हाम्रो भाषा यो हो, भाषा चाहिँ बचाउन सबैले बोल्न पर्छ, नबोलेपछि भाषा मर्छ भनेर लाग्नुपर्छ।
हजुर हजुर
र यहाँ जस्तो मान्छेलाई यसले प्रेरणा पनि दियोस्, नेतृत्व गर्ने अवसर पनि मिलोस् भनेर यो मूल प्रवाहमा नआएको समुदाय हो भनेर हामीले यहाँहरूलाई यसरी लिएर आएको। यहाँलाई के के भन्न मन लाग्छ? अब के चाहिँ गर्नुहुन्छ यहाँले यो अन्तर्वार्ताबाट, यो समाज फर्केर गएपछि यहाँले के सन्देश दिनुहुन्छ? आफ्नो समुदायमा तपाईँको अन्तर्वार्ता थुप्रैले हेर्नुहुन्छ आज, के के भन्न चाहनुहुन्छ तपाईँ र के सन्देश दिएर अरूलाई पनि के दिएर जानुहुन्छ?
हजुर म यो भन्न चाहन्छु कि हाम्रो एक कुमाल समूह हामी हाम्रो गाउँमा 75 धुरी हुने भनेको एकदम मान्छेहरूले ओहो त्यति धेरै हुनुहुन्छ भन्नुहुन्छ होइन। यो समूह चाहिँ अझै मिलेर जाओस्, आफ्नो पहिचान आफ्नो भाषालाई नछोडेर यो भाषा कसरी सिक्ने सबैलाई जगर नगरेर हामीले सिक्नुपर्छ भन्ने त्यो हौसला बढाउन चाहन्छु र हामी सबै मिलेर भाषा सिकेर अगाडि बढाउँ। अब भोलिको दिनमा आफ्नो बच्चाहरूदेखि लिएर पछि आउनेसम्मको लागि पनि सिकाउनु पर्छ भन्ने समाचार लिएर जान चाहन्छु।
किन पनि हामीले कुरा गरेको भन्दाखेरि कुमाल जातिको भाषा पनि यही नेपालभित्र बोलिने भाषा हो र त्यो पनि राष्ट्रभाषा हो।
राष्ट्रिय भाषा। हजुर
अब अहिलेको हाम्रो देशको शासन पद्धति हेऱ्यो भने योभन्दा धेरै अधिकार भएको व्यवस्था हुन सक्दैन भन्छन्।
हजुर।
व्यवहारमा कम लागू भएको छ त्यो छुट्टै कुरा होला, तर हरेक जातिले हरेक समुदायले आफ्नो पुरानो पहिचान खोतल्न पाउँछ। त्यो खोतल्ने कुरामा राज्यले साथ दिनुपर्छ। त्यो साथ पाउने यहाँको अधिकार पनि छ।
म यहीँ हजुर
पालिकाबाट यहाँहरूले त्यो साथ पाउनै पर्छ। त्यो विधानमा लेखेको छ, त्यो नियममा लेखेको छ, त्यो संविधानमा लेखेको छ। त्यो त्यसरी लेखेको कुरालाई हामीले अब लिने कि नलिने?
लेख्ने, मलाई त लेख्न एकदम राजी छु। म मेरो भाषाको लागि जहाँ गएर पनि बोल्नुपर्छ भने म बोल्नको लागि पनि तयार छु र यहीँबाट भन्छु कि हाम्रो भाषाको लागि अब त्यतिकै त भाषा सिकिँदैन,
व्यास नगरपालिकामा पनि थुप्रो सङ्ख्या छ यहाँ कुमाल जातिको।
थुप्रो सङ्ख्या छ। त्यो सँगसँगै हामी कलेस्तीमा मात्रै 75 भन्दा बढी छ भने पात्रामा हुनुहुन्छ हाम्रो समुदायिक होइन। अनि यता खोलापारी अदेरी भन्ज्याङ भन्ने ठाउँमा छ, अनि यता पुलपारी के हो भन्ने ठाउँ त्यहाँ पनि धेरै नै हुनुहुन्छ। हामी सबैजना मिलेर हामीले भाषा सिक्छौँ र भाषा सिक्नको लागि चाहिँ हामीलाई त्यतिकै सिकाइदिनु हुँदैन, पाल्पाबाट आउनुपर्छ त्यो प्रशिक्षकहरू चाहिँ। त्यसको लागि चाहिँ खर्चहरू जुटाइदिनको निम्ति अनुरोध पनि गर्न चाहन्छु। हाम्रो अब व्यास नगरपालिका हुन्छ नि, हाम्रो मेयर साहब, अब कतिजनासँग मैले भेट हुनुपर्छ, उहाँलाई पनि एकदम धन्यवाद पनि दिन चाहन्छु, किनकि योभन्दा पहिला मेरो जेठाजु सबै युट्युबहरूमा एकदम भाइरल हुनुहुन्छ। मेरो जेठाजु चाहिँ
अब तपाईँ जस्तो टाठो मान्छेले युट्युबमा त अहिले त डङ्गुरी सामग्री हुन्छन् नि, तपाईँले गाउँमा आफू जस्तै मान्छेहरूलाई किन नपढाउने, किन नसिकाउने?
हजुर हजुर मैले सिकाउन, मैले बोलेको कुराहरू म कसरी सिकेँ भने मैले अरूबाटै सिकेँ हो। यो जति सिक्छु जति गर्छु म अरूबाट सिक्छु। म बाठो छु पनि भन्दिनँ, किनकि मभन्दा बाठो पनि हुनुहुन्छ। बाठो छु भनेर घमण्ड हामीले गर्नु हुँदैन। मैले जानेको कुरा मात्रै बोल्छु, मैले नजानेको कुरा मैले सिक्नु हो नि त जरुरत। मैले बाठो छु भनेर घमण्डी भयो भने मैले अर्कोबाट त्यो कुराहरू सिकिँदैन नि त। त्यही भएर सिक्नुहोस् चाहिँ भन्ने हो, तर उसलाई कर लाएर चाहिँ हुँदैन, किनभने सुतेको मान्छेलाई पो उठाउन सकिन्छ त, निदाएको मान्छेलाई पो उठाउन सकिन्छ, निदाएको जस्तो एक्टिङ गर्नेलाई उठाउन सकिँदैन नि त सर।
त्यसो हो भने यो मौलिक सभ्यताको पुनर्जागरणका लागि फेरि त्यसलाई चाहिँ नयाँ बनाउनको लागि व्यास नगरपालिकाबाट अगुवाई गर्न किन हुँदैन? व्यास नौको माझफाँटबाटै अगुवाई गर्न किन हुँदैन? हुँदैन र?
हुन्छ
हुन्छ नि, गर्न सकिन्छ नि। राम्रो कामको सुरुवात त जसले पनि गर्न हुन्छ नि।
हजुर
त्यो मौका किन चुकाउने? हामीले आफ्नो समुदाय एउटा झुरुप्प एक ठाउँ मिलेर बसेको छ भने त हामी भनेको बेलामा जुट्न सक्छौँ, भनेको बेलामा चाहिँ हामी कतिपय निर्णय गर्न सक्छौँ, भनेको बेलामा चाहिँ हाम्रा कुराहरू चाहिँ सबैलाई बुझाउन सक्छौँ। त्यो कुराको ल यहाँलाई चाहिँ अब यो कुमाल जातिको संस्कृति, सभ्यता, अब यो मौलिकता, यो पहिचान खोज्ने कुरामा यहाँ जतिको टाठो मान्छेलाई प्रेरणा मिलोस्, यहाँ त्यो काममा यहाँहरू लाग्नुहोस्। भाषा नबोलिदिएपछि भाषा मर्छ, भाषा जोगाउन बोल्नुपर्छ। त्यसरी यो भाषा खोज्ने, भाषा खोज्दै गएपछि तपाईँ अरू खोज्नुहुन्छ, भेष पनि खोज्नुहुन्छ।
हजुर स्योर, मैले भेष पनि खोज्छु र हाम्रो माटोको भाँडा बनाउने हाम्रो यो पहिचानलाई यो पहिलाको मैले कालीगढीलाई
त्यही त्यो कालीगढी हो भनेर किन भने, माटाको भाँडा बनाउने भनेर किन हामी गर्व नगर्ने?
यसको लागि चाहिँ म एकदम बनाउनको लागि पनि म एकदम आतुर छु, आवश्यक पर्ने।
सबैलाई चाहिने, सबैलाई आवश्यक पर्ने। अहिले कुरा गर्नुहुन्छ भने सबैको घरमा धातुका भाँडा छन् पानी खाने, माटोको भाँडा नहुँदा मान्छेको स्वास्थ्य बिग्रिसक्यो, यहाँ
हजुर हजुर स्वास्थ्य बिग्रिसक्यो र हाम्रै स्वाद बिग्रियो, स्वास्थ्य त बिग्रियो हजुर।
स्वाद पनि बिग्रियो, स्वास्थ्य त बिग्रि नै हाल्यो।
त्यसको लागि यो चक्र हुन्छ नि, कुमालको चक्र। मान्छे म सहरमा बसेर यही सत्यवती स्कुलमा मैले पढेको हो।
फेरि माटोको भाँडो चाहिन्छ हामीलाई।
यो सत्यवती स्कुलमा पढ्दै गर्दा मैले कुमाल भेटेको थिइनँ त्यो समयमा। सो मलाई कति साथीहरूले भन्नुहुन्थ्यो कुमाल भनेको के हो भनेर सोध्नुहुन्थ्यो कि त्यो समयमा। र अहिले धेरै कुमालहरू छापिनु भएको छ, धेरै अब शिक्षित पनि हुनुभयो। कति ठाउँमा त कुमालहरू नै पत्रकार, हजुरले अस्ति नै पनि भन्नुभएको थियो हिजो काठमाडौँमा पत्रकार हुनुहुन्थ्यो।
एकजना काठमाडौँमा हुनुहुन्थ्यो,
यस्तो भन्दै जाँदाखेरि चाहिँ मलाई एकदम गर्व लाग्छ कि कुमालले कतिवटा कुमालहरूले आफ्नो जातै हटाएर अरू जात बनाउनु भएको छ कि।
माल लेखा छ कतिले
किन बनाउनु भयो भने कुमाल भन्दाखेरि सबैले हेला गरिदिएको कारणले। म यहीँबाट भन्न चाहन्छु कि कुमाल जाति त एउटा इन्जिनियरिङ हो।
हो,
उहाँले पहिला त्यो उहाँको ज्ञानलाई त मान्नुपर्छ र उहाँलाई चाहिँ सम्मान पनि गर्नुपर्छ, किनकि उहाँहरू जस्तो व्यक्ति अब फेरि आओस्, हामीलाई पनि त्यो चिजहरू चाहिएको छ। माटोको भाँडाबाट हामीले फुल रोप्नको लागि अहिले कति पैसाहरू अब सिमेन्टीको बन्न थाल्यो, सिमेन्टीको भएर त्यो लोप बिँदै गएको हो नि त, त्यो नफुट्ने भयो सिमेन्टीको।
लोप हुँदै गएको।
त्यो लोप भएको कुरालाई नै फेरि जगेर्ना गर्नको लागि म यहीँबाट अनुरोध गर्न चाहन्छु।
म आफू पनि काम सुरु गर्छु, म पनि समुदायमा गएर काम होइन सुरु गर्छु भन्ने खालको कुरा।
एकदम हजुर,
र यहाँलाई त्यो काम गर्ने प्रेरणा मिलोस्। यहाँले चाहिँ आज समय दिनुभयो, संवादमा आइदिनु भयो, त्यसका लागि धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि मलाई यो अवसर दिनुभयो। यो मौका मैले के अरे एकदम कल्पना चाहिँ गरेको थिएँ, म यस्तो कुराहरू बोल्ने ठाउँ कहीँ पाएदेखि म एकदम बोल्थेँ, मैले के गर्छु भन्ने त्यो सोचेको मात्रै थिएँ, आज त्यो कुरा पुरा भएको छ। हजुरलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो तनहुँ टेलिभिजनलाई पनि धन्यवाद। एकदम राम्रो होस्, राम्रो हुँदै जाओस् र आगामी दिन आगामी समयमा पनि मेरो यस्तै साथ पाऊँ, यसरी नै फेरि भेटौँ भन्दै हस् हुन्छ।
यस्तै साथ पाऊँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले सरिता कुमालसँग कुराकानी गऱ्यौँ, यो आदिवासी जनजातिसँग कुराकानी गऱ्यौँ। उहाँहरूको मुखबाट, उहाँकै मुखबाट पनि केही कुराहरू आए। यो इन्जिनियरिङ गर्ने जाति हो, यो एउटा भूमिपुत्र जाति हो। यिनै कुराहरूसहित आजलाई हामीलाई बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि यहाँसँग भेटौँला। नमस्ते।